इपिएस कार्यालयको सूचना अनुसार चाहिँ इपिएस मेडिकल सम्बन्धी चाहिँ अपडेटहरू आएको छ है। तपाईँहरूको चारवटा हस्पिटलमा तपाईँहरूले गएर स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ भने 19 गते र 20 गते चाहिँ तपाईँहरूको होइन डेट रहेको छ। आफ्नो सिम्बल नम्बर हेरेर चाहिँ होइन, कुन तपाईँहरूको शुक्रराज टिपिकल होइन टेकुमा पऱ्यो कि होइन निजामतीमा पऱ्यो कि सिभिल हस्पिटल मिन भवनमा रहेको छ होइन, पाटन हस्पिटलमा रहेको छ, अनि कतिपयको कोरियन मैत्रीमा हस्पिटलमा चाहिँ तपाईँहरूको मेडिकल रहेको छ है। त्यो मेडिकल चाहिँ तपाईँहरूले चाहिँ होइन आफ्नो सिम्बल नम्बर अनुसार कुन समयमा कुन डेटमा परेको छ भनेर हेर्नु होला। बिहानै तपाईँहरू जानुपर्ने हुनेछ है। र मेडिकलमा के के चेक गरिन्छ र के के डकुमेन्टहरू लिएर जाने भन्दाखेरि तपाईँहरूले नि होइन फोटोहरू दुईवटा ओरिजिनल हालचालै खिचेको फोटोहरू लिएर जानु होला, पासपोर्ट लिएर जानु होला, एडमिट कार्ड पनि लिएर जानु होला है। केही हदसम्म पनि काम लाग्न सक्ने सम्भावना हुन्छ। त्यसैले होइन तपाईँले यस्ता डकुमेन्टहरू बोकेर चाहिँ तपाईँहरू जानु होला। र तपाईँहरूको चाहिँ मेडिकलको खर्च भनेको 7300 रुपियाँ चाहिँ मेडिकलको चाहिँ खर्च लाग्नेछ। मेडिकल चेकअप गर्दाखेरि तपाईँहरूको हाइट वेट हुन्छ तपाईँहरूको होइन, अनि त्यसपछि ब्लड टेस्ट, युरिन टेस्ट, अनि कलर भिजन हुन्छ, आँखा टेस्ट हुन्छ, अनि डक्टरसित सल्लाह लिएर होइन परामर्श पनि हुन्छ र तपाईँको एक्सरेहरू पनि हुन्छ। यस्तो चाहिँ चेक गरिन्छ। तपाईँले समयमै होइन आफ्नो चाहिँ होइन मेडिकल गराउनु होला। र मेडिकल गरेको पछि चाहिँ तपाईँहरूले चाहिँ रोजगार आवेदन फर्म यानि कि जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। त्यसको लागि पनि डकुमेन्टहरू तयार गरेर बस्नु होला। जस्तै तपाईँहरूलाई चाहिने भनेको मेडिकल रिपोर्ट नम्बर 1 होइन। मेडिकल रिपोर्टमा अनि तपाईँहरूले स्वयं मेडिकल ओरिजिनल रिपोर्टै तपाईँहरूले होइन लिनलाई आफै जानुपर्ने हुन्छ है, अरू व्यक्ति चाहिँ जान पाइने छैन है। त्यसैले मेडिकल रिपोर्ट अनि त्यसपछि पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ। पुलिस रिपोर्ट चाहियो तपाईँहरूलाई र हालचालले खिचेको फोटो चाहियो, त्यसपछि तपाईँको पासपोर्ट चाहियो, एडमिट कार्ड चाहियो र यी डकुमेन्टहरू चाहिँ स्क्यान गरेर जब एप्लिकेसन फर्म भर्ने हो तपाईँहरूले, जसले चाहिँ तपाईँहरूको रोस्टरमा चाहिँ तपाईँहरूको नाम चढेर बस्ने छ होइन। त्यसैले जब एप्लिकेसन फर्म पनि तपाईँहरूले भर्नु होला है। वैशाखको मसान्तसम्म रहेको छ है, वैशाखको 23 गतेदेखि मसान्तसम्म रहेको छ। तपाईँहरूले पनि आफ्नो आफ्नो समयमा रोजगार आवेदन फर्म चाहिँ भर्नु होला साथीहरू। अल the best है तपाईँहरूलाई होइन। छोटो मिठो जानकारी भए पनि दिएर आएको छु। र जब एप्लिकेसन फर्म भर्दाखेरि एकदम साइज मिलाएर होइन तपाईँहरूको स्क्यान कपीहरू चाहिँ बुझाउनु पर्ने हुन्छ है। त्यसैले तपाईँहरूले चाहिँ त्यहाँ बुझाउनु होला है साथीहरू। साइजहरू बिग्रेको खण्डमा, ब्लर आएको खण्डमा तपाईँहरूको जब एप्लिकेसन फर्म चाहिँ सेन्ड भएपछि चाहिँ कोरियाले फेरि रिटर्न गरिदिन सक्ने सम्भावना हुन्छ। त्यसैले फर्म भर्दाखेरि पनि एकदमै डकुमेन्ट ओरिजिनल डकुमेन्ट लिएर गएर चाहिँ स्क्यान कपी गरेर चाहिँ तपाईँहरूले पठाउने हो। डाइरेक्ट फोटो खिचेर त यताउति गर्छु भनेर त्यस्तो चाहिँ हुँदैन। ओरिजिनलै चाहिन्छ, स्क्यान कपी गरेको स्क्यान कपी गरेर नै पठाउनु पर्ने हुन्छ। र त्यसरी चाहिँ तपाईँहरूले चाहिँ याद गर्नु हो। र मेडिकल गर्दाखेरि पनि होइन त 2 दिन अगाडि नै सादा खानाहरू खाने होइन, धुम्रपान नगर्ने होइन, आफू स्वयं होइन हस्पिटलमा गएर आफूले मेडिकल दिने हो र ओरिजिनल रिपोर्ट पनि आफूले लिने हो। यस्ता डकुमेन्टहरू चाहिँ लिएर चाहिँ ख्याल गर्नु होला, ध्यान दिनु होला। यस्ता सानो सानो कुराले पनि कहिलेकाहीँ मिस्टेक हुनसक्छ। त्यसैले तपाईँहरू पनि आफ्नो आफ्नो समयमा उपस्थित भएर चाहिँ होइन मेडिकल गर्नु होला र समयमा तपाईँहरू जानु होला। त्यहाँ तोकिएको समय हुन्छ र कतिपयको होइन 2-3 दिन पनि लाग्न सक्छ होइन रिपोर्ट आउन है। ठाउँ अनुसारको हुन्छ, कसैको 2 दिनमा आउँछ, कसैको 3 दिनमा आउँछ। त्यसैले तपाईँहरू पनि हस्पिटल अनुसारको हुन्छ आफ्नो आफ्नो नियम र पैसाहरू चाहिँ तपाईँहरूले काउन्टरमा बुझाउनु पर्ने हुन्छ भने कसैको चाहिँ होइन ब्याङ्कमा गएर बुझाउनु पर्ने सिस्टमको हुन्छ। त्यसैले तपाईँहरू पनि त्यो काउन्टरमा गएर होइन त्यहाँ बुझ्न सक्नुहुन्छ है। हस् त, धन्यवाद, 감사합니다।